नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। निधिको नाटक सत्ताकै जोहारी, घुर्क्याउनु किन कुर्सीकै लागि? र अराजनीतिको पराकाष्ठा मुलुकको दुर्गति, रस्सा कस्सीमै छन् नेता, जनतालाई शास्ति। हाम्रा देश चलाउने नेताहरूको पारा पनि गजबको छ। जनताका लागि जे पनि गर्छु भन्ने, देशका लागि बलिदानै गर्छु भन्ने, तर काम भने कुर्सी मात्रै ताक्ने र कुर्सीकै लागि ज्यान फाल्ने। यस्तै गजबका पात्र हुन् कंग्रेसका माहिर नेता विमलेन्द्र निधि। उनले कहिले वरीयताको न्यु खोज्दै मुलुक हितका लागि महत्त्वपूर्ण निर्णय हुने मन्त्री परिषदमै खुट्टा टेकेनन् त कहिले घुर्क्याउँदै धम्क्याउँदै मन्त्रीको कुर्सी नै आफ्नै वरिपरि घुमाइरहे। क्या गजब छ निधिज्यूको पारा। आखिर त्यही पद चाहिने भए किन खोज्नु निहु? कुर्सी नभई नहुने भए किन जनताको अगाडि यस्तो नाटक मञ्चन गर्नु?
कहिले मन्त्री परिषद बैठक बहिष्कार गर्ने त कहिले वरीयता विवाद झिकेर महिना दिनसम्म मन्त्री परिषद बैठक नै बस्न नदिई जग हसाई गर्ने मन्त्री हुन् विमलेन्द्र निधि। वरीयता विवाद झिकेर अन्तर्राष्ट्रिय विमानस्थलमै ताण्डव मचाएर जनतालाई हँसाउने निधिले फेरि अर्को नाटक मञ्चन किन गरे हो? निधिको त्यस्तै चर्चामा आउन अर्को पछिल्लो कदमले उनीमाथि अनेकौं प्रश्न उब्जिएका छन्। प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोगको पक्षमा छैन भन्दै राजीनामा दिएका मन्त्री निधि एकाएक फेरि सेलिब्रेटी बन्न अघि पछि सुरक्षासँगै झन्डा हल्लाउँदै गृह मन्त्रालय छिरे। मन्त्री निधिले महाअभियोग प्रस्तावमा गरिएको हस्ताक्षर समेत फिर्ता लिएको जानकारी समेत गराउन भ्याएका थिए। उनको राजीनामाले 3 दिन पनि टिक्न सकेन। आखिर निधिको राजीनामाको रहस्य त अर्कै भएको पुष्टि भएन र कार्की विरुद्धको महाअभियोग देखाएर राजीनामा दिने मन्त्रीको निर्णय हात्तीको देखाउने दाँत मात्र भएन र अर्का उप प्रधानमन्त्री कमल थापा सरकारबाट बाहिरिएसँगै निधि फेरि दोस्रो वरीयता पाउने भएपछि राजीनामा फिर्ता लिनु कुर्सीकै लागि हो भनेर कसरी नभन्ने? मन्त्री निधिले पदकै लागि बार्गेनिङका कुरा नमिल्दा राजीनामा दिएको भन्न सक्ने आधार त आफैले सबैलाई छर्लङ्ग पारेको कुर्सीकै लागि हो भनी जनताले कसरी नबुझ्ने त? चुनावकै लागि हो भने निधिले मनोनयन दर्ताको अघिल्लो दिन नै राजीनामा दिएर 3-4 दिन गृह मन्त्रालय किन मन्त्रीविहीन बनाएको त? यो सबैले जान्न पाउनु पर्ने होइन र मन्त्रीज्यू?
हम अपन राजीनामा के प्रधानमंत्री जी के आग्रह पर और पार्टी सभापति शेर बहादुर जी के आग्रह पर से आइ फिरता कलिए। अखन हम गेल छलियै ओहिठाम जानकी मंदिर में गोटे साधु संत के कोई मंडप समारोह में, तो ओहिठाम हमसे कहलिए जानकी जी के ई महिमा छै, जानकी जी के कृपा छै, जे जानकी जी के इच्छा छलै जे हमरा जन्मदिन पर विमल आबो, एखन प्रधानमंत्री और गृहमंत्री के पद में आसीन अछि से आबो, से पहिले इच्छा रहे। तो महंत जी के माध्यम से मिलता गेल, फेरो हम पद से हटि गेली। लेकिन देखियौ संजोग एहन भेलै जे ओ अपना दरबार में अपना चरण में फिर वही पद पर आइ के हमरा बजा लेलै। ई सम्पूर्ण रूपसँ जानकी जी के महिमा छै, जानकी जी के आशीर्वाद छै।
महाअभियोगको प्रस्ताव न त फिर्ता भएको छ न त त्यसको कुनै टुङ्गो लागेको छ। उनीले गरेको निर्णय कसरी फेरियो त?
मध्यरातमा ट्विट गरेर निर्वाचन बिथोल्न पनि आफै सक्रिय भएको आरोप नलागेको पनि होइन निधिलाई। मधेस केन्द्रित दललाई देखाएर उनीले गरेको ट्विटले पनि सबैलाई आश्चर्य पारेकै हो। देशको शान्ति सुरक्षाको जिम्मा पाएका मन्त्रीले नै किन हँसाइरहेका छन् त जनतालाई? चुनाव हुन्छ ढुक्क हुनुहोस् भन्ने बेला मध्यरातमा ननिदाएरै ट्विट गर्ने आखिर के हो त चर्ती कला? सबैले जान्न पाउनु पर्ने होइन र गृहमन्त्रीज्यू? देश र जनताका लागि राजनीतिमा लागेको हुँ भन्न कहिल्यै नथाक्ने अनि मन्त्री पद पाउँदा पनि मन नलाग्दा छोड्ने र मन लाग्दा फेरि फर्कने, यो कस्तो हो त राजनीतिक कायदा? के जनताको नाममा खाएको शपथ यति छिट्टै बिर्सन मिल्छ त मन्त्रीज्यू? यी गतिविधिले चुनावी वातावरण धमिलो पार्न आखिर किन बेला बखत यस्ता गतिविधिका लागि सक्रिय छन् त निधि? यो प्रश्न सबैले सोध्न पाउनु पर्ने के अधिकार छैन र निधिज्यू? कङ्ग्रेस सरकारमा जाँदा बिरलै घटना होला निधिले मन्त्री नपट्काएको। मन्त्रीकै लागि मरिहत्ते गर्ने निधि राजीनामा दिँदै फिर्ता लिँदै गर्नु पदको दुरुपयोग भएन र गृहमन्त्रीज्यू?
नेताहरूको हट र निषेधको राजनीतिले जनताले झेल्नुसम्म दुःख झेलेका छन्। मुलुक बनाउँछौँ भन्नेहरू नै मुलुकको विकास र समृद्धिका लागि तगारो बनिरहेका छन्। मुलुकलाई राजनीतिक अस्थिरताको भुङ्ग्रोमा जाकिरहेका छन्। कहिले के बहानामा, कहिले के निहुमा हाम्रा दल र तिनका नेता सधैँ झगडा र लफडामै छन्। निर्वाचन नहुँदा स्थानीय स्तरमा विकास निर्माणको काम अवरुद्ध मात्र भएको छैन, नेतृत्वको विकासदेखि गाउँमा युवा नै नबस्ने समस्या समेत आएको छ। तर बल्ल तल्ल स्थानीय तहको निर्वाचनको घोषणा भयो, मिति तोकियो, फेरि नेताहरूले झिके महाअभियोगको लफडा। जनतालाई झेल गरेर कहिलेसम्म खेल खेलिरहने?
वैशाख 19 गते भएको उम्मेद्वारहरूको मनोनयन दर्तासँगै अहिले देशभरि नै स्थानीय निर्वाचनको माहौल ह्वात्तै बढेको छ। चुनावी तालिका कार्यान्वयन नै नहोला कि भन्ने चिन्ताले सबैलाई सताएको बेला उम्मेदवारी दर्ता भएपछि अधिकांश खुसी भएका छन्। आखिर जनताको साथ, समर्थन र उत्साह भएपछि कसको के लाग्छ र? भनिन्छ नि, जनता नै जनार्दन। जनताले चाहे भने जे पनि हुन्छ भन्ने कुराको गतिलो उदाहरण हो यो। तर यति भनिरहँदा देशको स्वास्थ्य अवस्था भने त्यति राम्रो छैन। विभिन्न रोग र व्याधिहरूले देश थला पर्ने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ। प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाइएको महाअभियोग प्रस्ताव, गृहमन्त्रीको राजीनामाको नौटंकी, राप्रपाको सरकारबाट बहिर्गमन, राष्ट्रिय जनता पार्टीको पहिलो चरणको चुनावमा अनुपस्थिति, यस्तै गतिविधि र घटनाक्रमले देशै चुर्लुम्म डुब्ने हो कि भन्ने चिन्ताले आम नेपालीलाई त्रसित बनाएको छ। यति बेला सरकारको रथ हाँक्नेहरूले बुझ्नुपर्ने र चिन्ता लिनुपर्ने हो यो कुराहरू। तर देश र जनताको चिन्ता छैन नेताज्यूहरूलाई। सरकार र दलहरूको क्रियाकलाप हेर्दा र उनीहरूको गतिविधि बुझ्दा मुखमा राम राम, बगलीमा छुरा जस्तै। जसरी भए पनि निर्वाचनलाई भाँड्न उद्धत भएका हुन् कि जस्तो भान हुन्छ। रातारात उम्मेद्वार छानिए र दर्ता पनि भयो उम्मेदवारी, तर निर्वाचनको अन्यल उस्तै छ। दर्जनौ छन् चुनौती, जटिल छ परिस्थिति। अझै पनि मधेसी मोर्चाको माग, संविधान संशोधनको अडान र बजेटको विवाद कायमै छ। एक थरीलाई संविधान संशोधन गर्नै पर्ने, अर्को थरीलाई संशोधनको नामै लिन नहुने, यस्तै पारा छ दलहरूको। समस्याका बीचमा समस्या। राप्रपाले सरकार छाडेपछि सरकारको समीकरणको पनि उस्तै समस्या। सरकार ढल्छ र चुनाव भाँडिन्छ कि भन्ने जनतालाई बिरल। यसैमाथि दलका नेताहरू बीचको रस्साकसी, उम्मेदवारीको भागबण्डाले नेताहरू बीच ल्याएको फाटो र दूरी पनि बुझि नसक्नु छ।
को निर्वाचनलाई सम्पादन गर्ने, यसलाई चाहिँ त यो निर्वाचनलाई सफल गर्ने काममा हामी अगाडि बढिराखेका छौँ र त्यसरी नै चाहिँ त सबै राजनीतिक दलहरूलाई अटाउने गरेर राजनीतिक वातावरण बनाउने हामी प्रयासमा छौँ। त्यसैका निमित्त संशोधनको विधेयक पनि अगाडि।
राज्यले जुन प्रतिबद्धता गरेको छ कि पहिलो चरण र दोस्रो चरणको बीचमा प्रस्तुत भएको विधेयक संविधान संशोधन विधेयक पारित गराउने र दोस्रो चरणको चुनावमा अगाडि बढ्ने र मुलुकलाई सहज रूपले निकास दिने जुन प्रतिबद्धता छ त्यो पूरा गर्नुपर्छ। यदि संशोधन संविधान भएन भने।
जति दूरी बढ्दैछ दलहरूमाथि उति नै शङ्काका बादलहरू मडारिँदैछन्। जनता मारिए पनि, देश डुबे पनि, अनिकाल, हाहाकार, भोग, रोग, भूकम्प र शोकले जनता आक्रान्त भए पनि नेताजीहरूलाई कुर्सी, सत्ता र शक्तिकै मोह। हात्तीको देखाउने दाँत जस्तै चुनावको पासा फालेर जनतालाई गुमराह बनाएर कुर्सी र सत्ताको आयु बढाउने प्रपञ्च हो कि भन्ने आशंका उब्जिएको छ। दलहरूले निर्वाचनको सकारात्मक वातावरण बनाउनुको साटो झनै उल्झाउने काममा कसिएका छन्। राजनीतिक दलहरू भनेका मुलुकका नीति निर्माता हुन्। देश र जनताको सर्वोपरि हितमा लाग्नुपर्ने नेताहरू किन तछाड मछाड गर्दैछन्? आफू र आफ्नो पार्टीको स्वार्थमा मात्रै चुर्लुम्म डुबेका छन्।
सञ्चार माध्यममा निलम्बन भन्ने शब्द प्रयोग भइराखेको छ। संविधानले के भनेको छ भन्दाखेरि काम गर्नबाट रोक्ने र निलम्बन र काम गर्नबाट रोक्नेमा विभेद छ। काम गर्नबाट रोक्नेमा तलब भत्ता सुविधामा असर गर्दैन, खालि काममा मात्र असर गर्छ। निलम्बनमा त तलब पनि आधा हुन्छ र अरू कुरामा पनि असर गर्दछ।
यदि पाप गर्दै जानुभयो भने पाप धुरीबाट कराउँछ र आज मलाई खाने बाघले तपाईँलाई पनि बाँकी राख्दैन होला। आज सत्तामा भएको बेलामा तपाईँले बिर्सन सक्नुहुन्छ, मलाई पनि बाघले खान्छ र, तर सधैँभरि त्यहाँ रहनुहुन्छ कि रहनुहुन्न विचार गर्नुहोस्।
निर्वाचनका लागि जनतामा उत्साह छ, आशा र विश्वास छ, तर दल र दलका नेताजीहरूलाई भने यही विषय टाउको दुखाइ बनेको छ। आखिर निर्वाचनमा दलहरूकै प्रतिनिधि चुनिने हुन्, तर पनि दलहरूको आनाकानी र बहानाबाजी किन? निर्वाचनलाई सहज बनाउन र स्वस्थ प्रतिस्पर्धा गरेर चुनावमा जान किन खुट्टा कमाउनु पर्यो? हारिन्छ भन्ने चिन्ताले हो कि देशमा अस्थिरता मचाउने खेल? नत्र जनताको जनमत लिन निर्वाचनमा जान किन सकस? दलहरूको छिनाझप्टी, हानाथाप र डम्फु बजाइले जनता निर्धक्क हुन सकेका छैन। निर्वाचन हुन्छ नै भन्नेमा 18 वर्षपछि हुन लागेको स्थानीय निकायको निर्वाचनमा आफ्नो मत दिएर असल प्रतिनिधि छान्न जनता आतुर छ, तर स्वयं राजनीतिक दलहरू भने विभिन्न बहानाबाजी र सौदाबाजीको खेलमा नै व्यस्त। कस्तो पारा हो यो दलहरूको? नागरिकमा उत्साह र उमङ्ग छ, तर देशको परिस्थिति र दलहरूको गतिविधिले शुभ सङ्केत देखिएको छैन। निर्वाचनको वातावरण मिलाउने र त्यसलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सरकार गम्भीर र सतर्क भएर लाग्नुपर्छ। म र मेरो पार्टी भन्दा पनि मुलुक र जनताको भविष्य हेर्नु पर्यो। निर्वाचन भाँडिने र अस्थिरता बढ्ने परिस्थिति नआओस्। राजनीतिक द्वन्द्वले सहज र शान्तिपूर्ण रूपमा देशको सबै क्षेत्रमा चुनाव नहोला कि भन्ने चिन्ता छ जनतामा। दलका नेता र सरकारलाई चेतना भया, आखिर राजनीति कसका लागि? देश र जनताकै लागि होइन र कि कसो त?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।